हेलो नमस्कार, मेरो च्यानलमा आउनुहुने सबैलाई मनैदेखि धन्यवाद छ। हामीहरू यसमा ब्रह्माण्डका अनेकौं रहस्यहरूको बारेमा कुराकानी छलफल गर्दै आइरहेका छौँ। यस्तै ब्रह्माण्डको यात्रामा आज हामी पुगेका छौँ शनि ग्रहको चन्द्रमा टाइटनमा। आज हामी यही चन्द्रमाको बारेमा कुराकानी गर्नेछौँ। यसको रहस्यहरू, यसको वातावरणभित्र हामी पस्नेछौँ। हजुरहरू पनि स्पेस मिस्ट्रीमा रुचि राख्नुहुन्छ भने हाम्रो ब्रह्माण्डको यात्रामा साथ दिनुहोस्। सबैभन्दा पहिलो कुरा, च्यानललाई सब्सक्राइब गरिदिनु भयो त? टाइटन शनि ग्रहको चन्द्रमा हो। यो हाम्रो सौर्यमण्डलको सबैभन्दा ठुलो चन्द्रमाहरूमध्ये पनि एक हो र यसको व्यास लगभग 5150 किलोमिटर छ। यो खास छ किनकि यहाँ घना वातावरण पाइन्छ। यहाँ वातावरण मुख्यतः नाइट्रोजनले बनेको छ। अलिअलि मात्रामा मिथेन र हाइड्रोजनलाई पनि समावेश गर्न सकिन्छ। धेरैजसो चन्द्रमा वातावरण पाइँदैन। हाम्रो सौर्यमण्डलको अन्य चन्द्रमाहरूको तुलनामा टाइटनको चन्द्रमा विशेष छ किनकि यहाँ घना वातावरण छ। यही कारणले यसलाई अरू चन्द्रमाहरूभन्दा अजीब बनाउँछ। यसको सतहमा बादल र धुलाका बाक्ला तहहरू छन् जसले यसलाई रहस्यमय रूप दिन्छ। अरू चन्द्रमाहरूमा वातावरण छैन भने टाइटनमा किन छ? यो प्रश्नले वैज्ञानिकहरूलाई पनि अलमल्लमा पारेको छ। यसको जवाफ टाइटन कसरी बन्यो र शनिको वरपरको खास स्थानहरूमा नै लुकेको छ। शनिको गुरुत्वाकर्षण शक्ति र टाइटनको रासायनिक संरचनाले यसको वातावरण कायम राख्नमा महत्त्वपूर्ण भूमिका निभाइरहेको छ। आउनुहोस् टाइटनको रमाइलो दुनियाँको यात्रा गरौँ र यसको वातावरणको रहस्यहरूको बारेमा बुझौँ। टाइटनको सतहमा मिथेनको तालहरू र नदीहरू पाइन्छ जसले यसलाई अझै रोमाञ्चक बनाइदिन्छ। यसबाहेक टाइटनमा सम्भावित जीवनको सङ्केतहरू पनि पाउन सकिन्छ जसले वैज्ञानिकहरूलाई अध्ययनको लागि महत्त्वपूर्ण विषय बनाइदिन्छ। टाइटन धेरै ठुलो छ। यो बुध ग्रहभन्दा पनि ठुलो छ। बस बृहस्पतिको चन्द्रमा ग्यानिमेडे नै टाइटनभन्दा ठुलो छ। टाइटन धेरै चिसो छ। यो पृथ्वीभन्दा पनि चिसो छ। टाइटन यति चिसो छ कि यहाँ पानी पनि बरफ सरह जम्छ। पृथ्वीको चारैतिर हावा छ। हामी बाँच्नको लागि हावामा सास लिन्छौँ। पृथ्वीको वातावरणमा फरक फरक ग्यासहरू पाउन सक्छौँ। पृथ्वीको हावामा सबैभन्दा बढी नाइट्रोजन भेटाउँछौँ जुन टाइटनको वातावरणमा पनि पाउन सक्छौँ। आखिर टाइटनलाई आफ्नो हावा कसरी मिल्यो? वैज्ञानिकहरूको मान्नु छ कि टाइटनको वातावरण चन्द्रमाको भित्रबाट आएको हो। जब टाइटन नयाँ नयाँ बनिरहेको थियो तब यो धेरै तातो थियो। ज्वालामुखी फुट्ने र ग्यासहरू निस्किने गर्थे जसले टाइटनमा वातावरणको फर्मेसन स्टार्ट गर्यो। टाइटनको हावा फरक छ। टाइटन शनिको सबैभन्दा ठुलो चन्द्रमा आफ्नो अनौठो वातावरणको लागि चिनिने गर्छ। टाइटनको वातावरण धेरै घना छ। यो यति घना छ कि यसले पृथ्वीको वातावरणभन्दा पनि 4 गुणा बढी दबाव बनाउँछ। टाइटनको वातावरणमा बस्नुभयो भने हजुर यस्तो महसुस गर्नुहुन्छ कि हजुर कुनै गहिरो समुद्रको सतहमा बस्नुभएको छ। यसको वातावरण धेरैजसो नाइट्रोजनले बनेको छ, पृथ्वीको जस्तै, तर यहाँको नाइट्रोजनको मात्रा पृथ्वीमा भन्दा पनि बढी छ र यहाँ मिथेनको मात्रा पनि पाउन सकिन्छ। मिथेन यहाँ बादल र वर्षाको रूपमा पाउन सक्छौँ जुन चाहिँ पृथ्वीमा पानी जस्तै हो। मिथेनको कारणले नै टाइटनको रङ रातो देख्न सकिन्छ। यही रङले यसलाई आकर्षक र रहस्यमय रङ दिन्छ जसले यसलाई सौर्यमण्डलको अरू चन्द्रमाहरूभन्दा फरक बनाउँछ। टाइटन शनिको सबैभन्दा ठुलो चन्द्रमा पहिलादेखि नै वैज्ञानिकहरूलाई एउटा पहेली बनेर बसेको छ। टाइटन एक रहस्यमय स्थान हो। यहाँको घना वायुमण्डल र सतहमा पाइने अनगिन्ती रहस्यहरूले यसलाई महत्त्वपूर्ण अध्ययनको विषय बनाइदिएको छ। वैज्ञानिकहरू यसको बारेमा अझै बढी बुझ्न चाहन्छन्। यसको वातावरण, सतहको र सम्भावित जीवनको अध्ययन गरिरहेका छन्। टाइटनमा तरल मिथेनको खोल्सा र नदीहरू हुन सक्छन्। यो एकमात्र यस्तो स्थान हो जहाँ पृथ्वी बाहेक सबैभन्दा बढी स्थायी तरल पाइएको छ। के टाइटनमा जीवन हुन सक्छ? किनकि टाइटनको पारिस्थितिक जीवनको लागि अनुकूल पनि हुन सक्छ। हामीलाई अहिलेसम्म केही थाहा छैन, तर यो एउटा अचुक सम्भावना हो। टाइटनको रहस्यहरू सुल्झाउनको लागि यसमा अरू पनि मिसनहरू पठाइनेछन्।